देख्नु महानुभाव, हेलो हेलो हेलो, सकियो होइन हाम्रो काम? ल ल है, यहाँनिर छ, यहाँसम्म चाहिँ हाम्रो काम आज सकिएको छ। 53 मिटर भनेर भन्नुभएको थियो। ल ल लगभग आज काम सकिसकेको छ। दर्शक महानुभावहरू फर्किसक्नु भएको छ। सबैजना श्रमदाताजीहरू फाइनली सकियो आजको काम।
सक्यो है
ल सकियो, ल ल है, ल सकियो होइन काम? ल है, ल सकियो, ल ल फाइनली सकियो होइन दाजुहरू काम आज सकियो।
एकदम सकियो। फाइनल्ली हामीले टाइमभन्दा अगाडि सक्यौँ काम, सोचेभन्दा छिटो सकियो।
ओहो, भनेपछि तपाईँहरूले सोचेभन्दा अगाडि। ओहो,
158 मिटर चाहिँ जस आज दुईतिर गरेर अब कति हुन्छ, 158 इन्टु 2 त्यति चाहिँ अब सकियो भनौँ न।
ए ओहो, भनेपछि सकियो भनौँ न होइन। भनेपछि आजको यो भनौँ न श्रमदाताहरू जुन बृहत रूपमा जनसहभागिता देख्नु भएको छ, कस्तो लाग्यो हजुरलाई?
जस आज यो सहर इलाकामा सबैभन्दा बेसी आज श्रमदाताहरू थियो। पाइप तान्नुहरूमा त थुप्रैहरू थियो होइन, तर यहाँ चाहिँ जस त्यो धनकुटे रोडमा हामीले त्यो पुल बनाउँदा भन्दा धेरै ज्यादा मान्छे आज, त्यही भएर यो दुईवटा मिसिनले पनि नभ्याएर चाहिँ होइन यति साह्रो पऱ्यो।
थुप्रै हुनुहुन्थ्यो होइन, धेरै धेरै हुनुहुन्थ्यो।
अब त्यस्तो भयो कि मान्छे त्यति साह्रो क्राउड भयो भनौँ न, जमा चाहिँ जम्मा भएको थियो, यस काम राम्रो भयो
र अब सधैँ अब भनौँ न सधैँको श्रमबार अब देश बनाउनको धरान बनाउनको लागि यो श्रमदाता चाहिँ जुट्नुपर्छ होइन, आउनुपर्छ।
एकदम एकदम। अब यो कति लाखको बजेट अब यसो सक्यो होइन, काम गऱ्यो भने छिटो हुन्छ भन्ने एउटा लाग्यो।
भनेपछि यो जम्मा जम्मी कति लाखको के अरे काम भयो त एस्टिमेट?
अब लगभग यो पुरापुरी होला 40-50 लाखको टेन्डर गऱ्यो भने त्यति होला।
लाखको? हजुर, त्यति काम श्रमदानबाट सकिँदो रहेछ होइन।
अब हामीले त्यो चाहिँ अब सक्यो। हो
ल एकदम हुन्छ, thank you दाजु। उहाँ हुनुहुन्छ।
समीरजी, अब म तपाईँसँग जोडिएँ।
हजुर हजुर
के छ अब होइन, सक्यो त 93 मिटर त है, एक के भन्ने अब कति लगभग 5-6 घन्टामै।
हो एकदमै लगभग 5-6 घन्टामै लगभग सकियो भनौँ न।
हजुर, यो त अचम्मै भयो नि।
अब अचम्मै जस्तै बनायो जस अब सब जुट्यो। आज हाम्रो त्यही नै विदेशी हाम्रो युकेबाट आउनुभएको हाम्रो ब्रिटिस क्याम्पको उहाँहरू चाहिँ अब ब्रिटिस आर्मी नै हुनुहुँदो रहेछ, उहाँहरूले पनि आएर सघाउनु भयो होइन, अत्यन्त खुसी लाग्यो।
हो हो, ब्रिटिस क्याम्प हुँदै। हो हो, हजुर,
एकछिन सघाएर जानुहुन्छ होला जस्तो लागेको थियो कि मलाई चाहिँ सुरुमा, आम्मामा सकेरै जानुभयो क्या, छक्क परेको म त।
सकेरै मात्र जानुभयो। हो,
एकछिन अब पाहुनाहरू त आउँछ यसो देखाउने यसो मतलब हुन्छ नि, स्टन भनेर यसो देखाए जस्तो भन्छ मान्छे, तर स्टन भनेको त अर्कै रहेछ अर्थ त।
अँ अँ अँ, अर्कै हो। अँ
तर जस एकछिन ड्रामाटिक मात्रै होला भन्ने लागेको थियो, नन स्टप गरेर जानुभयो 2-3 घन्टा, झन्डै 3 घन्टा जस्तो गर्नुभयो होला उहाँले।
अँ हो, जसले श्रमदानलाई स्टन्ट भनिरहेछन् उहाँहरूले बुझ्नु पर्यो, युकेबाट पनि स्टन्ट गर्न आइसक्नु भयो नि त
हो त्यस्तो हो होइन।
होइन।
जस काम अत्यन्तै तीव्र गतिमा भयो।
एकदमै हजुर।
समय हामीले सोचेको थियौँ 5 बज्छ कि भन्ने लागेको थियो, तर 3:30 बजे लगभग सकियो, हामीले 3:30 बजे कार्यक्रम सकियो, त्यस्तो भयो।
चारै नबजी सक्यो, 3:30मै हो। ओहो, है, यो त अब श्रमदाताहरूको शक्ति होइन, यो के भन्ने अब यसलाई चाहिँ एकता, मेहनत, सबै कुरा मिक्स।
हो मेहनत यो तरिकाले चाहिँ तपाईँको 753 पालिकामा जाने हो त के हो के हो नि देशमा त हो।
हो हो,
यसो सोच्दा पनि जे होस् होइन, यत्रो अब त्यो रड ल्याउनु पर्थ्यो हामीले होइन, त्यो रडै ल्याउनु परेन। हामीले यसरी जनमास जोडेर गऱ्यौँ भने त यो ढुङ्गाले काम गरिहाल्दछ।
अँ
त्यो रड बिछ्याएर विदेशमा पैसा पठाउनु भन्दा त यो हाम्रो खोला नालाको ढुङ्गा टिपेर हाल्नै फाइदा रहेछ नि त, दह्रो पनि हुने रहेछ।
अँ, हो हो हो, हुने रहेछ।
फेरि म त इन्जिनियरहरू सुरुमा चाहिँ सोचेको थिएँ यो रड लाउँदा चाहिँ अलिकति दह्रो, यो चाहिँ कम्ती होला भनेको त होइन नि, यो झन् दह्रो हुन्छ, यो त 40-50 वर्ष त यो त ठिक छ यो भन्दाखेरि म छक्क परेँ कि।
हो, हो। अस्ति नै वडा अध्यक्षज्यूले पनि भन्दै थियो, पल्लोपट्टि पनि यसरी गरेको छ अरे प्लमवाल होइन, यो मतलब प्लमवाल के भन्दो रहेछ नि, अनि यहाँ पनि रड होइन त्यो लाउनुपर्छ भन्दाखेरि मेरो पनि दिमागमा तपाईँको जस्तै क्या, रड हाल्दा पो बलियो हुन्छ भन्ने त्यो सोच थियो नि त मेरो पनि, तर होइन रहेछ।
हो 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 प्लमवाल हो हो अनि हो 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 त्यो होइन, किनभने यो ढुङ्गा चाहिँ त्यति दह्रो हुन्छ क्या, रडको काम ठाउँमा चाहिँ ढुङ्गा होइन।
हजुर, अँ
अर्को फेरि अर्को एउटा राम्रो कुरो चाहिँ के छ भने त्यो उयो पनि बस्दो रहेछ क्या, सिमेन्ट पनि धेरै जाँदैन। जस्तो तपाईँको सिमेन्ट चाहिँ जस्तो त्यो रड लाउँदा त सानो मात्रै स्पेस लिन्छ नि त त्यसले त, तर ढुङ्गाले त त्यसले ठ्याकठ्याक लिइदियो नि त।
अँ अँ, हो,
त्यसले गर्दाखेरि चाहिँ सिमेन्ट पनि कम्ती जाने, अनि पैसा पनि विदेश नजाने, अब श्रमले गर्दा पनि मिल्ने, यो त प्लस पोइन्ट, त्यो एकदम फाइदै फाइदा देख्यो, एकदम राम्रो लाग्यो।
अँ अँ, मिल्ने, हो एकदमै। ल,
एउटा यो यसरी तपाईँको अहिले यहाँ अब म्याक्सिमम् देखिरहेको छौँ नि होइन, भूमिहीन तथा यो अव्यवस्थित बसोबास गर्ने एरियातिर हामी छौँ अहिले होइन।
हजुर हजुर, अँ
अधिकांश यस्ता ठाउँका चाहिँ नागरिकलाई चाहिँ बाटो बनाइदिन्छु, घर नम्बर के अरे घर के अरे नम्बर दिन्छु, आयो आयो भन्छ होइन।
अँ
अब त्यसो गरेर चाहिँ तपाईँको यो धनी पूर्जा आयो भन्ने नाप्ने। अब चुनावको पछाडि हेर्नुहोस् होइन, यहाँको स्थानीयहरू सबैलाई पार्टीहरूले के गर्छ, तपाईँको पछि लगाउँछ अनि तपाईँहरूको धनी पूर्जा आउँछ भन्छ, नाम टिप्छ, ल्याएर तपाईँको अमिनीलाई नाप्नु पनि लाउँछ फेरि हेर्नुहोस् होइन, अनि नाम पनि टिप्छ फेरि, अनि नमुना तपाईँको धनी पूर्जा यस्तो हुन्छ भनेर ल्याउँछ।
हजुर। अँ हो हो हो। अँ अँ
तर अन्तिममा गएर के गर्छ भन्दाखेरि चुनाव सकिन्जेलसम्म त्यो चुनाव सकेपछि त्यहाँलाई सक्यो, घर नम्बर एउटा समेत पनि तपाईँको नदिएको अवस्था भनेपछि कस्तो होला। अहिले त हाम्रो मेयर साहबले त तपाईँको स्थानीय सरकारबाट त घर नम्बर समेत दियो नि त।
हो। अँ
यसले के जनायो, यसले के भयो भन्दाखेरि अब उहाँहरू सबैलाई अब यो धरान स्थानीय सरकारले चाहिँ तपाईँहरू चाहिँ अब नम्बरी नै हो भनेर भनिसकेको, यो किटान गरिदिइसकेको।
हो।
त्यस कारणले गर्दाखेरि केन्द्र सरकारले के गरे गरेन, तर स्थानीय सरकारले हाम्रो मेयर साहबले भने यो काम कम्प्लिट गरिदिनु भएको छ।
अनि समीरजी, आज तपाईँले नि बिहान लाइभमा पनि भन्नुहुन्थ्यो हाम्रो कुलमान घिसिङ होइन, नेपाल विद्युत प्राधिकरणको पूर्व एमडी, उहाँले पनि के श्रमदान सुरुवात गर्नुभयो हो?
हो हो हो, एकदम एकदम श्रमदान सुरु गरेर अघि उहाँहरूले 3 घन्टा श्रमदान गर्नुभएछ।
हजुर।
मैले अघि पनि त्यहाँ सामाजिक सञ्जालमा पनि हेरिसकेँ, उहाँ पनि बेल्चा हान्दै हुनुहुन्थ्यो पुरा है।
हो हो। हजुर है।
अब यो के हो त भन्दाखेरि तपाईँको एकदम अब यसरी नै हो हामीले चाहिँ विकास गर्ने होइन।
अँ
एउटा सठिक प्रश्न एउटा पत्रकारले गर्छ, श्रमदान गरेर देश बन्छ भन्नुभएको थियो।
अँ
श्रमदान गरेर देश बन्ने होइन, देश विकास हुन्छ भन्दै हुन्थ्यो क्या।
अँ हो।
देश त छँदैछ नि, साँच्चै विकास भयो भने त होइन, कस्तो दामी लाग्यो मलाई।
अँ देश त उहिलेदेखि नै छँदैछ होइन?
छँदैछ नि हामीसँग त होइन, विकास चाहिँ गर्न सकिन्छ, विकास हुन्छ देशलाई होइन, समृद्धितिर हाम्रो चाहिँ नि खुड्किलो लाग्छ भन्ने कस्तो राम्रो कुरा लाग्यो क्या।
अँ अँ अँ
अलिक अब मान्छेहरू हुन्छ नि बोल्ने, अलिक अब एक प्रकारले अब उज्यालोको नायक मानिसकेका सबै होइन, नेपाल अधिराज्यभरिका सबै मान्छेले जितेको यो एक स्टेपको अर्को उचाइमा पुगेको हो क्या।
हो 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 हो। हजुर।
अब चाहिँ श्रमदानको एउटा लहरले चाहिँ अर्को उचाइतिर लाँदैछ भन्ने एउटा ज्वलन्त उदाहरण हो कुलमान घिसिङको तपाईँको श्रमदान सहभागी हुनु, श्रमदान लागु हुनु। अब यो निरन्तर चल्ने अभियान कुरा आयो त्यहाँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
ल यहाँनिर चाहिँ ओहो सबै यो कुखुरा पसेछ नि। ल अब सकिसकेको छ र पनि हाम्रो दाजुले चाहिँ यहाँनिर मिलाउँदै हुनुहुन्छ। ल ल प्रेम दाजु फाइनली के अरे 93 मिटर सकियो होइन?
बाटो बनाउने। हजुर सक्यो।
ल टाइम लाग्छ निकै लाग्छ भन्नुहुन्थ्यो, बेलामै सकिएछ, बेलामै सकियो।
हजुर हजुर बेलामा सक्यो। अब
ल हेर्नु त।
डोरीहरू गाडिएकोले म चाहिँ
ए किन तपाईँ यो फेरि हेर्दै हुनुहुन्छ?
हजुर चाहिँ अब डोरीहरू सक्यो।
ए ए हजुर हजुर। ल हाम्रो अन्तिममा फिनिसिङ हाम्रो दाजु प्रेम दाजु हुनुहुन्छ र सुरुमा नि प्रेम दाजु हुनुहुन्छ, अन्तिममा फिनिसिङ के भयो कसो भयो भनेर हेर्ने पनि हाम्रो दाजु हुनुहुन्छ। कति चिन्ता छ नि हाम्रो दाजुलाई?
चिन्ता त अब ठिकठिकै छ भनौँ न।
ठिक ठिकै छैन, धेरै नै छ।
अब हाम्रो
हजुर
काम हो, हाम्रो धरान हो, अलिकति त माया गर्नै पर्यो।
हजुर
र फेरि यस्तो हो, अब कतिपय चाहिँ अब ड्रेन बाटो भनेपछि कतिले चाहिँ अब ए बाटो त अनि के राम्रो बनाइराख्नु भन्ने कुराहरू नि सुन्छु, तर म चाहिँ त्यस्तो भन्न चाहदिनँ, किनभने आफूले गरेको काम चाहिँ पक्का राम्रो होस्।
हजुर
भोलि कसले काम गरेको भन्दा फल्ना फल्नाको नेतृत्वमा काम भएको हो भन्दै गर्दाखेरि अब राम्रो भयो भने पो मेयर साहबलाई नि राम्रो सन्देश जान्छ। अब राम्रो भएन भने त ए अब हामीलाई त के र, अब धरानको मेयरले यसो गर्यो त्यसो गर्यो भन्नु थाल्छ।
हजुर हजुर
र त्यसले गर्दा पनि अब जो जति मेयर साहबसँग जोडिएर हामी काम गर्छौँ नि, उहाँहरूले चाहिँ पक्का काम गर्नु पर्यो र राम्रो हुनु पर्यो। त्यही भएर त हामी अलि भिन्न छौँ, नत्र भने त अरूसँग के भिन्न भयौँ त।
हजुर हजुर। ओहो, भनेपछि जुन श्रमबाट गरेका कामहरू दीर्घकालीन हुँदैन भनिरहँदाखेरि भोलिपर्सि तपाईँहरूलाई अब्जस आउँछ, त्यस कारणले गर्दाखेरि पनि फेरि हेर्दै हुनुहुन्छ होइन? र आज यति छिटो सकिन्छ भनेर तपाईँले सोच्नु भएको जस्तो कि थिएन दाजु?
मैले त अघि 4 बजी सकिन्छ भनेर भनेको थिएँ, लगभग सकियो होला टाइममै।
हजुर
अब
टाइममै सकियो।
अघि मिडियामा नि कति बजी सक्नुहुन्छ भन्दा 4 बज्छ होला भनेको थिएँ, 4 चाहिँ बज्यो नै पक्कै होइन।
हजुर एकदमै हो नि दाजु। र अब यसरी तपाईँहरूले जम्मा जम्मी यो के अरे 93 र प्लस माथिको 40 मिटर ढलान भइसकेको छ होइन?
40 प्लस 65
65 हो भने चाहिँ 165 मिटर ढलान भइसक्यो।
होइन, 158मा 25 प्लस 40, 65, 65 प्लस 93 चाहिँ सक्यो। अब बाँकी थोरै छ,
अब बाँकी थोरै छ। अब कति जति छ दाजु?
जोडिहालौँ न। 25 के अरे 25 र 40ले 65 सकिहाल्यो, 65 र 93ले 158। अब त मिटरकै हिसाबमा जाने हो भने त अलिकति मात्रै छ, 10-15 मिटर मात्रै छ।
अलिकति मात्रै बाँकी छ होइन? 10-15 मिनट बाँकी छ।
यतापट्टि 10 मिटर मात्रै रह्यो, अनि क्रसले गर्दाखेरि 20 मिटर जति होला।
20 मिटर जति बाँकी छ।
हाम्रो ड्रेन मात्रै बनाउने 158 हो, फेरि अनि त्यसपछि क्रस छ कि उतापट्टि स्ल्याब लानुपर्छ।
ए क्रस, ओहो ओहो, हजुर
यताको मात्रै चाहिँ 10 मिटर मात्रै बाँकी छ होला, 10 मिटरको हाराहारी।
हजुर। र दाजु अब तपाईँहरूले गरेको काम यो भोलि नै खोलिन्छ कि फर्मा के छ?
भोलि नै खोलिन्छ यहाँ, किनभने अब बाटो ब्लक छ सबैजनाको होइन।
भोलि नै खोलिन्छ।
अब केटाकेटी हुन्छ, लड्छ ओर्छ, अब हरेक कुराहरू हेर्नुपर्छ हामीले, सेफ्टीको हिसाबले पनि हेर्नुपर्छ। अनि भोलि खोल्दा नै बेस्ट हुन्छ यो।
भोलि खोल्दा नै बेस हुन्छ। भोलि
भोलि खोलिन्छ, भोलि बिहान 7 बजेबाट गुटुङटुङ। फेरि सघाउनु कोही इच्छुक हुनुहुन्छ भने भोलि पनि आउनु होला है, आउँदा हुन्छ यो।
गुटुङ भोलि पनि आउँदा हुन्छ होइन? एकदमै
अब भोलि कम्ती धेर काम छैन, यो उठाउनु कम्ती गाह्रो पर्दैन, वेट छ नि त, एउटा प्लाई 30 केजीको छ।
एकदम यो 93 मिटर भनेको। अनि यो अर्को नयाँ ठुलो खालको पनि लिनुभएछ होइन?
हजुर हजुर,
ओहो ल दाजु हजुरलाई धेरै धेरै धन्यवाद होइन?
त्यस्तो छ। त्यसले गर्दा चाहिँ भोलि पनि अब के भन्छ, जिन्दगी नै काम, जिन्दगी नै आशा रहेछ।
हजुर हजुर
अब जसले साथ दिन्छ उहीसँग आश गर्नु पर्दो रहेछ होइन।
हजुर हजुर हो हो
अब हरेक काममा श्रमदाताहरू यति धेरै उपस्थित हुनुहुन्छ होइन, त्यही भएर पनि अब आउँदो कामहरूमा पनि सबैजना यसरी जुट्न सकौँ।
हजुर
अब आफ्नै ठाउँमा मात्रै हुँदा भन्दा पनि आफ्नो ठाउँ अर्को अल्लो टोल पल्लो टोल भन्नुभन्दा पनि हाम्रो धरानमा, र मैले चाहिँ भन्ने गरेको के छु भने 77 जिल्लामै यस्तो अभियान चाहिँ हुनु पर्यो, किनभने देश बन्ने भनेको यसरी हो भन्न चाहन्छु।
ओहो एकदमै दाजु। दाजु हुन्छ, thank you, धन्यवाद। उता सबै नाचिरहनु भएको छ, तपाईँ एक्लै यहाँनिर काम गरिरहनु भएको छ होइन?
डोरी यो निकालेर।
हेर्नुपर्ने छ होइन? ल हुन्छ दाजु, धन्यवाद। तल पनि फेरि जोड्यौँ होला। र एकछिन म तलतिर तर्फ लागिरहेको छु। ल महानुभावहरू तलतिर नाच्दै हुन्छ, मेरो साथीले नचाउँदै हुनुहुन्छ हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूलाई। र ल।
रु 1000, चन्द्रमाया कार्की 1000, उत्तम विसुङ्खे रु 1000, निर्मल पुर्कुटी रु 1000, टिकाराम श्रेष्ठ रु 1005, भरजित राई रु 1500, अग्निप्रसाद लिम्बू 2005, सागर महतराज सागर गहराज पारपाते रु 1005, राजकुमार तामाङ 800, विष्णु तामाङ रु 1000, मिन सुनुवार रु 500, मानबहादुर 5 कोटी रु 600, तपेश्वर नोक मरिक रु 1000, चन्द्रमाया मगर 1000, रबिन विश्वकर्मा 500, साइला मगर 500, टोटल 45,405। टोटल रकम हामीलाई 45,405 दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हजुरहरूले गर्नुभएको सहयोग हामी खानाको लागि हामी यहाँहरूलाई गर्नुभएको सहयोग धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँहरूले आजसम्म हामीलाई ट्रेन खन्नु, इँटा लाउनु, सिमेन्ट बोक्नु, विभिन्न कुराहरूमा सहयोग गर्नुभयो। यहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँ नौलो टोलवासीमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। फेरि पनि हजुरहरूको साथ सपोर्ट सहयोगको हामीले आशा राखेका छौँ। अन्य यस्तै अन्य वार्डमा हामी अझै धेरै कामहरू गर्न बाँकी रहेको छ। त्यस कारणले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आउने मेयर हर्क साम्पाङको अन्य क्याम्पेनहरूमा साथ दिनुहुन्छ भन्ने ठुलो हामीले आशा लिएका छौँ भन्दै यहाँहरूलाई सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूलाई सदा सुम्दीमा पारुहाङले सदा आशीर्वाद दिइरहनु भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
उहाँहरूको भनाइ पनि केही छ भने
दाजु यो चौरा दाजुले लिइदिनु पैसा, दाजु यो पैसा ल्याइदिनु, म रसिद दिन्छु। 45,405, 45,405।
यो चाहिँ नौलो बस्तीवासीहरूले होइन, यहीँ स्थानीयवासीबाट।
हजुर, नौलो यहीँको नौलोवासी बस्ने हो।
यो तपाईँले नै भनिदिनु न, किन यसरी अब श्रमदान पनि गर्दै हुनुहुन्छ, फेरि सहयोग पनि गर्ने इच्छा किन बनाउनु भयो तपाईँहरूले?
होइन, यो भनेको जो छैन सबैको लागि हो होइन।
हजुर
बाहिरबाट कहाँ कहाँदेखि त जो छैन यसो जो छैन सहयोग गर्छ भने हामी यति वरिपरिको लागि होइन
हजुर
माइक।
यसो चियापान खाओस् होइन, खाजा नास्ताहरू खाउन् भनेर हामीले जो छैन मन मिल्ने मनमिल्नेहरूसँग जो छैन रकम सङ्कलन गरेर हामीले त्यो सहयोग गरेको हो।
हजुर। अब आज हजुर
यस्तो खासै यो होइन।
आज अब 93 मिटरको ड्रेन पनि होइन, मतलब त्यो प्लम वाल उठ्यो लगभग 5-6 घन्टामै होइन।
हजुर हजुर हजुर।
तपाईँहरू कतिको खुसी अथवा के सोचिराख्नु भएको छ, के महसुस गरिराख्नु भएको छ?
ए यो त अब जो चाहिँ एकदम राम्रो, जो चाहिँ यत्रो लङ भनेको ड्रेन अहिलेसम्म गरेको पनि छैन होइन।
हजुर हजुर
93 भनेको धेरै हो होइन, एकदम राम्रो हो।
है, यस
यो खुसी छन् त्यो छैन नौलोवासीहरू जो छैन धेरै खुसी छन्।
धेरै खुसी हुनुहुन्छ तपाईँहरू।
हजुर
ओके, हस्, धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर महानुभावहरू,
धरान छोरा नौलो बस्ती।
ल नौलो बस्तीबाट,
तपाईँहरू सबैजना खुसी हुनुहुन्छ?
ल नौलो बस्तीवासी हुनुहुन्छ उहाँहरू सबैजना यहाँनिर खाजाको लागि सहयोग पनि गर्नुभएको रहेछ। ल सबैजना खुसी हुनुहुन्छ हेर्दा।